गाई चाहिँ अस्तिदेखि चाहिँ ल भिडियो देखाउँछु भनेर सुकुटीको होइन, यो गाई चाहिँ हाम्रो है पसलमा सुकुटी बन्ने चाहिँ। फाइनल्ली गाई चाहिँ हामी दुई पिप्ले आइसकेको छौँ टक्क रक एन्ड रोल पारामा गाई चाहिँ। अनि देख्न सक्नुहुन्छ हिजोको हाम्रो यहाँ डोजरको काम लगभग 6-7 घन्टा लाग्यो गर्न होइन। अब लिन जानुपर्छ होइन हाम्रो ड्राइभर दाइले, उहाँले लिन गएर फेरि काम स्टार्ट हुन्छ है साथीहरू। हामी चाहिँ आइसक्यौँ अब है, टक्क यो सपिङ नि गरिसक्यो। अब यहीँ किनौँ भनेर दमौलीबाट ऊ नलिएर आएको, खुर्सानी नलिएर आएको, यहाँ पाइएन होइन, डल्ले खुर्सानी मात्र। अब चाउमिनमा चाहिँ त्यो अलि गाह्रो हुन्छ क्या, बढी स्पाइसी हुन्छ नि त, थाहा हुँदैन नि त। त्यही भएर गाइस फेरि अहिले बुवाहरू आउँदै हुनुहुन्छ, तर म नि बायोमेट्रिकको लागि चाहिँ जानु छ होइन उता दुम्रे Bimal Nagar. So let's see guys है के के हुन्छ हेर्दै गर्नु होला। ल गाइस पसल खोलिसकेको अवस्था छ होइन, ट्याक्कै आएपछि काम सुरु भइहाल्छ कि हाम्रो चाहिँ ट्याक्कै होइन। भाइले ट्याक्कै झाडु हानेको अवस्था, अनि दाइले चाहिँ यताखेरि ग्यास सेटअप ट्याक्कै यिनीहरू ट्याक्कै ठाउँ ठाउँमा राख्ने गाइज होइन। गाइज होइन नेक्स्ट डे नेक्स्ट मर्निङ 8:45 भएको छ, टक्क हाम्रो चाहिँ डोजर सुरु भइसकेको छ है, डोजरको काम। डे टू गाइज। गाइज बिजोग होला जस्तो भयो यार, पानी पो पर्यो है, देख्न सक्नुहुन्छ पानी सिमसिम पानी परेको अवस्था। मौसम यस्तो छ आज दुई बजारको। हजुर गाइज डोजर सुरु भयो, डोजर हान्दैछ गाई चाहिँ, पानी पनि परिरहेको छ, सिमसिम पानी परेको गाह्रो हो गाई चाहिँ, यस्तो पानी पऱ्यो भने त गाह्रो हुन्छ, सब हिलो हिलो हुन्छ है, त्यहीमा रातो माटो लिन्छ रातो माटो गाई चाहिँ। ए जेसिबी। ल गाई चाहिँ हाम्रो चाहिँ टक्क यहाँ अब टक्क तरकारी पकाउने कार्यक्रम भएको छ। हाम्रो आज तरकारीमा देख्न सक्नुहुन्छ आलु, अर्को भएको बाघले खाने मासु।
गाइस यो अब एउटा हातले यहाँ चाहिँ हाम्रो मासु फ्राई भइरहेछ है, बिस्तारै टक्क लाएर। बजाउनु त गीत यस्तै बवाल गीत बज्दा नि
हो र, अनि कपिराइट लाग्छ नि त फेरि, त्यही भएर गाह्रो छ नि त, यहाँ बजाउनु पनि जे पनि भएन होइन। उता गाई चाहिँ हाम्रो ड्राइभर दाइ पनि आज यहीँ हामीसँग खाना खानुहुन्छ। अनि गाइस अनि धेरै काम छ हौ आज त। अब ट्याक्क अब चाउमिन नि बसाल्नु छ, चाउमिन उमाल्नु पर्यो, आलु त भइसक्यो, फ्रिजमा भइसक्यो होइन। आज चाहिँ अचार बनाउनु पर्दैन, हिजो टन्न बनाएको थियो गाई चाहिँ, हिजोको अचार टन्न छ। चटपुटको लागि आज के छ सब छ है, खुर्सानी मात्र छैन होइन, खुर्सानी दमौलीबाट आउँदैछ गाई चाहिँ।
खुर्सानी आउँदैछ।
गाई चाहिँ हाम्रो दाजुभाइको सल्लाह जर भयो कि होइन, हामीले एउटा टी सर्ट चाहिँ अब मन परेको थियो होइन, हाम्रो वर्षा बस्नेत लेडी राइडरको त्यो चाहिँ प्रिन्ट चाहिँ बवाल लाग्यो कि, बवाल प्लस आफूले डिजाइन गरेपछि बवाल हुन्छ नि त, त्यो चाहिँ हामीले सोचिरहेको कि। अनि मेरो यो तनहुँ कल्चर एन्ड स्पोर्ट्स भन्ने पेज छ नि त, त्यसको उसलाई चाहिँ अब हामीले चाहिँ अलि राम्रो बनाऊँ भनेर होइन टी सर्ट झुकाउँ कि भन्ने प्लान थियो कि। त्यसमा चाहिँ अनि ठ्याक्कै कस्तो हान्दाखेरि भनेर त्यो डिजाइनहरू चाहिँ हेरेको थियो कि, अलिअलि हेरिरहेको छ होइन। यो चाहिँ अब पछि एकैचोटि आएपछि मात्र देखाउँछ हामी हजुरहरूलाई। अनि त्यही कुरामा चाहिँ हामीले चाहिँ नसुहाउने कुरा गरेको, यो पनि मोटे होइन, म नि मोटे होइन, त्यही भएर अनि त्यो उमा चाहिँ फुल टी सर्टमा त अलिक सुहाउँदैन नि त, टाइट हुन्छ, नर्मल बाहिर त ठिक हुन्छ होइन।
नर्मल टी सर्टै सुहाउँछ
अब मैले चाहिँ यस्तो गर्नु लाग्यो, अब हामी दुईजना चाहिँ सुरुमा ट्राई गरेर हेरौँ, त्यसपछि भयो भने चाहिँ एउटा सेटै 10 वटा जति सेट राख्ने, पछि यताउता जाँदाखेरि चाहिँ हुन्छ नि आफूले मन खाएको मान्छेलाई चाहिँ ट्याक्क दिउँ भनेर त्यो सोचेको। अब हेरौँ गाई चाहिँ अहिले भनिरहेको छु, अब पछि अब सक्सेस चाहिँ हुन्छ हुन्छ यो होइन, तर कहिले हुन्छ चाहिँ थाहा छैन गाइज होइन। ल गाई चाहिँ हामी अब एक्सर्साइज गर्नु पऱ्यो होइन, गर्नु पऱ्यो ल टी सर्टको लागि होइन, क्यापेबल त हुनु पऱ्यो नि त गाई चाहिँ। अब डिजाइन चाहिँ हेर्दैछु मैले, अब अहिले त फ्ल्यास नगरौँ कि जस्तो लाग्थ्यो, तर म सोच्नु चाहिँ सोचिरहेको कि पहिलेदेखि नै। बिस्तारै गाई चाहिँ पहिला यो ड्राइभिङ सेन्टरको यो काम सकाम, यो धेरै झन्झट छ गाई, यो ट्याक्कै सेटल गरेपछि पछि चाहिँ बल्ल अनि ट्याक्कै सुट हुन्छ यो कामहरू पनि। हेर्न चाहिँ हेरिरहेको छौँ हामीले। के छ कुरा, अघि पानी परिरहेको थियो होइन, घाम लाग्यो होइन, यस्तो छ है गाइस। यो दुई पिप्लेको सिजन पनि पोखराको जस्तै रहेछ गाइस होइन, कतिखेर पानी पऱ्यो कतिखेर घाम लाग्यो थाहै नहुने, फेरि घाम लाग्यो गाइस चाहिँ, चर्को घाम लाग्यो। अनि के छ त, अनि ब्रो?
दालको दुई सिटी लाग्यो।
ल गाइस, डक्टर साहब आए हिजोको होइन, डक्टर साहबले हिजो चाहिँ डेन्जरै दामी उ गरिदिएको है, ड्रेसिङ गरिदिएको, त्यही भएर खुट्टा आज कस्तो राम्रो भयो जस्तो भयो क्या भनेर भन्छु होला, तर उस्तै छ त्यो घाउ छुट्टाले झन् बिग्रेन अब होइन। ल कस्तो थियो त नि मासु चिउरा हाम्रो पसलको?
दामी ल, Best of the best.
Best of the best हो। ल गाई चाहिँ यस्तो छ है, ल आउनु होला है, ल चाँडो चाँडो एकदम फुल छ। उहाँ चाहिँ हाम्रो रेगुलर कस्टमर हो होइन साउजी।
पहिले अब ल
हेर न पैसा दिएको ताल गाए चाहिँ यस्तो हो क्या मासु चिउराको।
साउ साउको 50 दिँदैन कि हामीलाई चाहियो नि।
ए ल गाइस, रोटीको डब्बा खाली भएको अवस्था हो किन रबिन बोरो? किन यस्तो ब्लर आएको गाई चाहिँ? अब हाम्रो इन्जिनियर साहबहरू आउनुभयो है, इन्जिनियर साहबले त्यहाँ हेर्दै हुनुहुन्छ, अनि यता बुवा पनि आउनु भइसक्यो। ल गाइस, अब सर्भिस टाइम है, अब दिउँसो खाजा खाने टाइम भइसक्यो। सो गाइस, हाम्रो पसलमा चाहिँ सुकुटी बनेको छ, रबिन ब्रो सेफ टक्क सुकुटी बनिरहेको छ। अनि यता चाहिँ जग्गा पनि नापिरहेको छ है साथीहरू, के कति भनेर वार्ड कार्यालय गाइस। अब गाइस चाहिँ हाम्रो दिनै यस्तै हुन्छ, अब खाजा बनाउने बस्ने होइन, रबिन ब्रोले बनाइराख्छ, म चाहिँ हेरिरहेको छु गाइस। खुट्टा यस्तो भएर गाइस है, नत्र मैले भाइलाई चाहिँ हेल्प गर्छु है, अहिले पनि हेल्प गरिरहेकै छु। ल गाइस चाहिँ हाम्रो कन्स्ट्रक्सन पनि उता भइरहेको छ। अच्छा ल गाइस चाहिँ अस्तिदेखि चाहिँ ल भिडियो देखाउँछु भन्ने सुकुटीको होइन, यही गाई चाहिँ हाम्रो है पसलमा सुकुटी बन्ने चाहिँ। अनि यता के भन्छ त्यो ऊ, अनि यस्तो भन्छ नि के अरे
Art and artist.
guys, the art and the artist, art the artist. ल गाई चाहिँ आउनु होला सुकुटी खान। ट्याक्क हाम्रो पसलमा लोकेसन चाहिँ दुई पिप्ले वडा कार्यालय 4 अगाडि, मध्य नेपाल। Okay okay. ल गाई चाहिँ चटपटको लागि टक्क चम्चा बनाउँदैछ रबिन ब्रोले।
लास्ट डिमान्ड आयो क्या होइन यो चम्चाको।
है सुपर, गोल्डको प्राइस भन्दा नि अब महँगो हुनेवाला यो चम्चा।
स्टिलको चम्चाले त चटपट खान मजै भएन रे।
तर यही दिने अब है, त्यो चम्चा माझ्न मात्र चाहिँ अब चाउमिनमा मात्र युज गरौँ न होइन।
है कम त्यो काँटा चम्चा भन्दा त्यो नर्मल चम्चा धेरै हुन्छ त त्यहाँ माझ्ने बेलामा चाहिँ माझेको माझे हुन्छ नि।
हो, अनि एउटै चटपटमा 3-4वटा हाल्छ चम्चा, अनि बुझ्यो दिने कि।
चाउमिनमा त एउटा चाउमिनमा दुई तिनवटा त हाल्दैन नि त।
Yes, very good, excellent.
यति भएपछि म भाँडा माझ्नु सजिलो हुने भयो भने
ए गुड, भाँडा चाहिँ दिएकै छ है यसले।
यसलाई बाहिर।
ल गाई चाहिँ डोजरको पेट्रोल सकिएको अवस्था, त्यो भएर दाजुभाइ पेट्रोलले डिजेल सकिएको अवस्था, त्यो भएर दाजुभाइ डिजेल लिन गएको छ। ड्राइभरमा देख्नुहुन्छ है, टक्क अमेरिकन
सिटिजन भनेर
कुरेको मान्छे हो क्या। ल ल ल ल ल ल ल गाई चाहिँ अगाडि मेरो ड्राइभरमा हुनुहुन्छ होइन।
अफ्रिकन भन।
ल ल ल होइन नाइजेरियन देख्न सक्नुहुन्छ है। ल हाम्रो अर्जुन दाजु होइन, हामी दाजुभाइमा यस्तो चल्छ कि फेरि ढिलो भेट्ने तर बनाएको हुँदैन। ल ल ल ल ल ल अब किन हामी
लगाइ हामी पेट्रोल पम्प जाँदैछौँ ल।
डिजेल पम्प होला नि अहिले त।
होइन, पेट्रोल पम्पमा डिजल हाल्न जाँदैछौँ त्यो भन्नु पऱ्यो।
गुड। ल गाई चाहिँ पेट्रोल पम्प। ल गाई चाहिँ पेट्रोल हालेको अवस्था, पेट्रोल होइन डिजेल, डिजेल आन्टीको उमा पेट्रोल पम्पमा डिजेल हालेको अवस्था है।
डिजल हो कि पेट्रोल नभन्नु, पेट्रोल पम्प, पेट्रोल पम्पको सामान
खैरे दाइले ट्याक्कै ट्याक्कै देखेर के खैरे भनेको बाटिस्टाको डुप्लिकेट।
बाटिस्टाको मैले हान्नु त्यस्तो
लास्ट मजाक धेरै, लास्ट मजाक धेरै भयो क्या है।
यस्तो गर्नु पऱ्यो।
कति हजारको है? 3990, ल 4000 भयो। ल को चाँडो यार ठुलो यसको र आन्टी के पेट्रोलको अलि यसको ठुलो पम्प हुने हो।
यसको नोजल ठुलो छ नि त, पाइप ठुलो छ।
ए ल गाइज, ल गाई चाहिँ आज चाहिँ दामी रमाइलो भयो, बिजी भयो होइन, धेरै पछि बिजी भएको जस्तो अवस्था भएको थियो कि आज चाहिँ, धेरै खुसी लाग्यो होइन। अनि ट्याक्क अनि चाउमिन, सुकुटी, मोमो, चटपट, अनि त्यसपछि हाम्रो यहाँ दाजुले फेरि छुट्टै है गाइज ट्याक्क।
यो त एकदम स्पेसल रबिन भाइको हातै मिठो हो होइन।
के के हो दाजु यसमा?
खाना चाहिँ यसमा भुजा, दालमोट, चना अनि पकाएको चाउचाउ है।
हजुर, यस्तो पनि बन्छ गाइस। यो चाहिँ प्योर भेजिटेरियन, एकदम चोखो निस्त। दाजु के छ?
स्पेसल यामी भयो।
ल गाइस है, हजुरले पनि आउँदै गर्नु होला। ल त्यति भन्दै गाइस अर्को भ्लगमा भेटौँ। हस् त जय नेपाल। यदि यो भिडियोमा नयाँ हुनुहुन्छ भने च्यानल सब्सक्राइब गर्नु होला, यदि पुरानो हुनुहुन्छ भने बेल आइकन थिच्नु होला गाइस। Bye bye.